तत्कालीन विद्रोही समूह नेकपा माओवादी र नेपाल सरकारबीच विस्तृत शान्ति सम्झौता भएको गत बुधबार 12 वर्ष पूरा भयो। तत्कालीन विद्रोही माओवादी र सरकारबीच विक्रम सम्वत 2063 साल मक्सिर 5 गते शान्ति सम्झौता भए यता मुलुकमा हिंसात्मक द्वन्द्वको समाप्ति भएर देश शान्ति प्रक्रियाको बाटोमा अगाडि बढेको छ। यति हुँदाहुँदै पनि विभिन्न माग र उद्देश्य राखेर अहिले पनि केही राजनीतिक दल र समूहहरू भूमिगत र अर्धभूमिगत अवस्थामा आफ्ना गतिविधि अगाडि बढाइरहेका छन्। पछिल्ला वर्षहरूमा पनि यस्ता समूहबाट असुरक्षाको महसुस बढेपछि सरकारले त्यस्ता दल र समूहसँग वार्ता गरी राजनीतिक सहमतिमा ल्याउने गरी नेपाल कम्युनिस्ट पार्टीका सांसद सोमप्रसाद पाण्डेको संयोजकत्वमा वार्ता टोली गठन गरेको थियो। यो टोलीले तोकिएको समयसीमाभित्र भूमिगत र अर्धभूमिगत केही समूहको पहिचान गरे पनि ती समूहसँग राजनीतिक सहमति भने जुटाउन सकेन।
विगतमा भएका सहमति सम्झौताहरू करिब 22वटा समूहसँग आनन्द ढुङ्गानासम्मको जुन वार्ता टोली थियो त्यसले गरेको सहमति सम्झौता टुङ्ग्याउनको निम्ति पनि अब यो सबै रेकर्ड तयार गर्ने काम भएको छ। त्यो हामी धेरै अगाडि पुर्याइसकेका छौँ। अब मात्रै सरकारले निर्णय गर्न बाँकी छ। र सँगसँगै त्यति हाम्रो अर्को टिओआरमा चाहिँ त्यति बेला वार्तामा छुटेका असन्तुष्ट द्वन्द्वरत संविधानको दायराभन्दा बाहिर रहेका सबैलाई चाहिँ वार्ता गर्ने भनेको छ। त्यसमा पनि हाम्रो चाहिँ प्रगति अगाडि बढिरहेछ। मात्रै के हो भनेदेखि अलिकति समयावधिले चाहिँ धेरै कुरो टुङ्गो लगाइ नै हामी सकिसकेका छैनौँ। तर यसको प्रक्रियालाई हामी अन्तिम अन्तिम रूप दिनेतर्फ हामी चाहिँ उन्मुख छौँ र हामी अन्तिम रूप दिने अन्तिमको एउटा तयारीमा हामी पुगिसकेका छौँ।
सरकारी वार्ता टोलीले अहिलेसम्मको अवस्थामा पहिचान भएका समूहसँग अनौपचारिक रूपमा सकारात्मक छलफल भएको र केही समय म्याद थप भए प्रतिफल समेत मिल्ने दावी गरिरहेको छ। सरकारी वार्ता टोलीले अहिलेसम्म 42 समूहको पहिचान गरेको दावी गरेको छ। तीमध्ये 23 समूहलाई पत्र पठाए पनि 20 समूहसँग मात्रै अनौपचारिक छलफल भएको बताइएको छ। सरकारले भूमिगत र अर्धभूमिगत समूहसँग राजनीतिक सहमति खोज्न गरेको प्रयास सकारात्मक भए पनि बिना तयारी गठन गरिएको सरकारी वार्ता टोलीले प्रतिफल दिन नसक्ने नेपाली कांग्रेसको भनाइ छ।
सरकारले अहिलेको संविधान र राज्यको प्रक्रियाभन्दा बाहिर रहेका कुनै पनि समूहहरूसँग वार्ता गर्छ भने नेपाली कंग्रेस पार्टीको कुनै बिना शर्त त्यसमा समर्थन रहन्छ, आवश्यकता अनुसार हाम्रो सहयोग रहन्छ र यो सरकारको निमित्त सरकारको कर्तव्य पनि हो। नेपाली कंग्रेस पार्टी आफै नै नेतृत्व गरेर माओवादीहरूसँगको वार्ताको अगुवाई गरेको नेपाली कंग्रेस पार्टी।
सरकारी वार्ता टोलीले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग वार्ता गर्ने मुख्य योजना बनाए पनि त्यसले सार्थकता भने पाउन सकेन। वार्ता टोलीले पृथकतावादी भनेर चिनिने सीके राउसँग भने वार्ता नगर्ने योजना बनाएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।